यता हेर्ने।
उता यता हेर बाबु।
क्यामेरामा हेर त बाबा।
ऊ आइडिया रहेछ नि त,
आर्यन पनि हेर अगाडि। त्यो राखिदेऊ बाबा।
त्यो राख्थ्यो अनि गीत सुनाऊ।
आइडिया रहेछ।
गीत सुनाउला।
कुकुला।
भयो, अब बाहिर यहाँ बसेर गीत सुनाउने, यता बसेर।
यता बसेर।
अशोक, यहाँ आउनुहोस्।
ल यहाँ उता अशोक गाइदेऊ।
ल ल ल ल
ल
मन बिनाकै गाइदेऊ।
अनि गीत सुनाउँदै यहाँ
गीत सुनाऊ।
ल
ल एउटा गीत सुनाइ।
यो उसले सुनाएकै छैन, तिमीले सुनाएको।
आरामै सुनाउने, आर्यन त्यो राखिदेऊ।
नगर अनि
ल गीत सुनाऊ, गीत सुनाऊ त गीत।
राखिदेऊ बाबा।
यहाँ बसेर ल।
ल ऊ त्यहाँ बसेर त्यहाँ
ल तिमी पनि आऊ यता।
बस।
बसेर।
अलि अगाडि राख्नु न, अलि अगाडि राख्नु न, अलि यता राखिदिनु न अलिकति।
यता
मलाई बोक्न सकेन।
तिमी पनि बस यहाँ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन हो एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
उभिएर अशोक, उभिएर उभिएर। गुड।
सानो मान्छेको राम्रो स्वर।
ए, अब आर्यन।
खै त तिमी आर्यन खै?
आर्यन सुनाउने यता आर्यन, आर्यन यता आऊ अगाडि। कसरी कसरी गाउने?
दुइटैले गाउँ न,
ल रुपै मोहनी गाऊ।
स्टेजमा गाए जस्तै गाऊ न।
रुपै मोहनी आर्यन।
दुवैजनाले गाउँ।
आर्यनले गर्छ नि।
ल रुपै मोहनी। ल दुईजना 1 2 3 गो।
ल ल दुईजना।
ल रुपै मोहनी नारायण खोइ आर्यन। ल अशोक दुईजना।
कपी मात्र गरिरहन्छ।
ल दुईजना रुपै मोह गाउ त। ल सुरु गरिदेऊ त अशोक, सुरु गरिदेऊ न।
अशोकले सुरु गर अनि
ल ल पछि अब।
ल सुरु गर। हुन्छ सुरु गर न।
यिनीहरूलाई
दादा
बाजासँग गाउन ओर्न गरिएको छ अहिले, रेकर्ड गरेको छ भन्ने सुनेको थिएँ।
सिकाइरहेको छु,
दादा
रेकर्ड गरेको छ अशोकको गीत चाहिँ।
कुन गीत रेकर्ड गर्यो?
यो मन बिनाको धन ठुलो भन्ने गीत चाहिँ अशोकलाई हामीले रेकर्ड गराएका थियौँ। विराज नेपाल दाईको शब्द, मेरो सङ्गीत अनि मेरो र अशोककै स्वरमा हामीले रेकर्ड गराएका थियौँ। नेपालको साङ्गीतिक रेकर्डमा चाहिँ सबैभन्दा छिटो धेरै रेकर्डहरू गर्ने गीत भएको थियो हाम्रो यो चाहिँ। युट्युबमा भाइरल अनि 24 आवरमै सबैभन्दा बढी पटक हेरिएको, सबैभन्दा बढी लाइक कमेन्टहरू भएको गीतहरू आएको थियो हाम्रो।
हेरेका।
हेरेको।
अशोक चाहिँ 3 महिना अगाडि स्ट्रिट बाटोमा गीत गाउँदै माग्दै हिँड्थे। अनि हाम्रो डिजे रूपक भाइले चाहिँ दमकबाट यहाँ मेरो स्टुडियोसम्म ल्याउनु भयो। अनि हामीले यो गीत तयारी गऱ्यौँ। सबैले मन पराएपछि तयारी भिडियो नै मन पराएपछि अनि हामीले
अब उसलाई चाहिँ भोकल ट्रेनिङहरू गराउने अनि भोकल ट्रेनिङ र शास्त्रीय सङ्गीत सम्बन्धी शास्त्रीय सङ्गीतमा आधारित भएर त्यो शास्त्रीय सङ्गीतमा भोकल गऱ्यो भने
हजुर
हुन्छ हुन्छ।
त्यसपछि अरू जुनसुकै गीत पनि गाउन सक्छ।
आधुनिक गीतमा एउटामा सिक्यो भने त्यसको हाइलोले मात्रै धान्छ नि, त्यो पहिले त्यो
हुन्छ होला। हजुर हुन्छ होला।
शास्त्रीय सङ्गीतका आलापहरू, रागहरू जानेपछि
अहिले हामीले झापाबाट काठमाडौँ ल्याएका छौँ अहिले चाहिँ। अनि यहाँ स्कुल पनि तिनकुनेमा नेपाल इन्टरनेसनल स्कुलमा एडमिसन गराएका छौँ। अब म्युजिक क्लास सँगसँगै पढाइ पनि।
पढाइ राम्ररी लानुपर्छ। अनि अर्को अलिकति सङ्गीतमय वातावरण खालको। खै त्यो सानो बाबुको नाम के अरे?
ए यार रुपै मनी गाइदिउ त, रुपै मनी।
अशोकलाई पनि गायो
ल यहाँ आऊ तिमी, यहाँ आऊ, यहाँ
होइन, अनि तिमी
दुईजनाले गाऊ,
आऊ त,
एक्लै चाहिँ किन नगाएको नि?
दुवैजनाले गाउला।
यहाँ आऊ त, दुवैजना।
गाऊ, अशोक पनि गाउँछ।
मलाई त
ल यहाँ आऊ,
अन्त तपाईँले गरिदिनुहोस् यिनीहरूलाई, सुरु गरिदिनु अनि यिनीहरूले गाउँछ।
ल ल ल उठाउ त। यार अगाडि, यार अगाडि
अनि अर्को कुन गीत आउँछ बाबु तिमीलाई अशोकलाई?
अगाडि गाइदेऊ त।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
सामाजिक मन्त्रालयबाट ल्याएको छैन त मन्त्रालय त्यसो बिस्तारै जानुपर्छ। सामाजिक मन्त्रालय छैन नि त केही कुरा सोध्नुपर्छ। त्यहाँ म आउँछु, सल्लाह
Thank you. अर्को
ल सामाजिक
मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मैर मोर तिमीले कसले माया गर्छ, तिम्की भन खोजे हेरे पाइन मुटु दुईटा, तिम्की भन खोजे हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसममै हो एउटा, तिमीलाई माया गर्ने कसममै हो एउटा।
छोडिदिनु भनेको त 15 वर्ष सामाजिक मन्त्रालयबाट ल्याएको सामाजिक
धेरैमा ओ धेरैमा बरु लैजाऊ आधा सानसानो हेरौँला, जलेको कलेजो कहिले नफेरौँला, अरू बच्चा जे छन् पर छोइटा छोइटी, तिमीलाई माया गर्ने कसममै हो एउटा, तिमीलाई माया गर्ने कसममै हो एउटा।
छँदैछ। यसो गरौँ न,
आकाशैमा चिलगुमो फर्न दुई दिन माया लगाइदेऊ न के छ र, सलल बग्छ सुनकेशी नदी बालुवा बगर, हाँसखेल गरौँ मरे त खोला जङ्गल, आकाशैमा चिलगुमो फर्न दुई दिन माया लगाइदेऊ न के छ र, आकाशैमा दुई दिन माया लगाइदेऊ न के छ र।
सामाजिक मन्त्रालय छैन कि होइन, प्रधान छ, प्रदेशमा सामाजिक मन्त्रालय कसैलाई छोडिदिनु, म बाहिर आइपुगेँ।
गुड।
बहुत राम्रो। तिमीले सुपारी नखानु
यो
है, पान नखानु,
त्यसो प्रारम्भिक सामान्य मन्त्रालयमा गइहाल्छ नि।
त्यस्तै खानु
त्यस्तो चिजहरू खानु हुँदैन।
हो, त्यसै गरेर
अनि अबिर सबिर धेरै नखेल्नु,
परेन, त्यो मन्त्रालयमा पठाइदिइहाल्छ।
रङहरू
अबिर खेल्नु हुँदैन,
पौडी खेल्नुहुन्छ?
स्विमिङ मनपर्छ उसलाई, अनि पौडी खेल्नुहुन्छ अनि
पौडी खेल्न हुन्छ,
हुन्छ।
पौडी खेल्न हुन्छ, पौडी एकदम राम्रो, बेसरी खेल्नु।
अनि अरू कुन कुन देउसी खेल्दा हुन्छ?
अबिर मात्रै धेरै खेल्न हुँदैन, धुलो
र
रङ खेल्नु हुँदैन, स्वर बिग्रिन्छ नि त है, त्यसो गर्नु
रङ खेल्नु,
होली खेल्नु हुँदैन?
होली खेल्नुहुन्छ तर रङ धेरै खेल्नु हुँदैन।
त्यो धुलो रङहरू हुन्छ नि, त्यो खेल्नु हुँदैन, पस्नु हुँदैन, रङ अबिर पस्नु हुँदैन।
कालो ढाका लगाउने बेला।
उसको पछि अहिलेको बेस भोइस हेर्दाखेरि ब्रायन एडम्सको जस्तो सुक्खा सुक्खा टाइपको छ।
अहिले त
रियाज गर्दाखेरि
उसको गीतै भाइरल बनाइदिने
अर्को गाउँ त एउटा
यसको चाहिँ कर्ता तपाईँ नै हो कि हामी त जे सुने पनि राम्रै लाग्छ।
उसमै ऊ भाइको त टङ्क भाइको स्कुल।
माया पिरिम खदेरै झन् कथा, रानी बन तिमी बन्छु म राजा। माया पिरिम खदेरै झन् कथा, रानी बन तिमी बन्छु म।
कता गयो?
ल ल आर्यन, ल
आऊ।
ऊ चाहिँ गाउँदो रहेछ नि है।
1 2 ल
होइन, गाउँ आर्यन त गाउँदो रहेनछ।
म पनि गाउँछु क्या,
ल
दाजुभाइ होइन,
तिमी सुरु गर।
ल
दाजुभाइ होला
यसलाई अलि आउँदो रहेछ क्या र?
यता आउँदैन।
टङ्क गीत
ल आएन गाउँ त।
माया पिरिम खोलेरै झन् कथा
ल अब फोटो खिच्ने हो कि?
ल तिमी फोटो ल
ल
हुन्छ हुन्छ। अब
अब हाम्रो
भइसक्यो।
यहाँ हामीले कुरा गर्न छ।
टङ्क चाहिँ अहिले सबै प्राय प्राय चलेका गीत उहाँकै म्युजिकमा र स्वरमा छ चलिरहेको।
यो रूपै मोहनी भन्ने अहिले
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर गाल बनाउने, लड्के जोबन करके नजर गाल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हौ माया लगाउने, कति मिठो बोलेर हौ माया लगाउने।
उहाँले चाहिँ
बच्चा।
उहाँले हाम्रो पार्टीको गीत पनि गाउनु भएको छ, टङ्क शिवगञ्ज घर पनि।
ल ल
हामीले चाहिँ अशोकको अब घर पनि बनाइरहेका छौँ अनि लगभग फिनिसिङ हुनु भएको छ।
एउटाले लेखेको थियो विरोधमा, अनि उसलाई अलिक मान्छेहरूले झपारेका थिए।
श्रम शोषण गरेँ अनि बाल अधिकार हनन गरेँ अनि प्रयोग गरेँ भन्दै धेरै न्युजहरू लेख्नु भएको थियो। तर त्यो कुराहरूले हामीलाई हौसला नै बढाएको छ। हामी त्योप्रति अझ सजग भएर काम गरिरहेका छौँ। घर अन्तिम मलाई मेरो नाममा लगभग 20 लाख रुपियाँ बाहिरबाट पठाउनु भयो, कसैले 5,000 कसैले 10,000 अलिक यसरी नै, अनि अरू अरू गरेर लगभग 25, अनि मैले आफैले पनि युट्युबबाट आएको 4-5 लाख रुपियाँ अशोकलाई दिन्छु भनेर एबाउट 25 to 30 lakh अशोककोले 3 महिनामा कमाएको छ होइन। यसको हामीले घर अब फिनिसिङ गर्दैछौँ। घरमा चाहिँ सबै कुरा जस्तो जन्मिँदा जस्तो जन्मिनु भएको थियो त्यस्तै हामीले सबै नयाँ कुराहरू नै हामीले गरेर चाहिँ उहाँको परिवारलाई भित्राउँदैछौँ यो भदौ 2 गतेतिर होइन। अहिले सबै घरको फिनिसिङ गर्छौँ। घरमा टिभीदेखि
तपाईँ आउनु ल।
अनि हामीले यो पनि सोचिरहेको किन हामी दमकमै हो हजुर, हाम्रो एरिया पनि हो होइन। सो सब किनभने त्यो संसारभरिबाट नेपालीले सहयोग गरेर आज अशोक दर्जी बनेको हो। त्यो कारणले गर्दाखेरि हजुर हाम्रो विशेष त्यो हस्तान्तरणको कार्यक्रममा आइदिनु भयो भने चाहिँ एकदमै धेरै ठुलो उयो हुन्थ्यो भनेर हामी भदौको 2 गते
म पनि यस्तो विभिन्न खालको प्रतिभाहरू खोज्छु अनि कोही अप्ठ्यारोमा परेकाहरूलाई रेस्क्यु त्यस्तो गरिराखेको हुन्छ मैले पनि। यो राम्रो छ।
आउने हो।
आउनु नभन्नु जसरी पनि
दमकले त अर्को एउटा भाइ पनि जन्मायो नि, त्यो एन्टिभाइरस उत्पादन गरेर अहिले 30 लाखमा बिक्री गरेर त्यो उसले लियो क्या र गुगलले लिइसक्यो। एउटा 9 कक्षामा पढ्ने एउटा पर्साई भाइ छ
दिइसकेको छैन त्यो
लियो नि, जब प्रमाणपत्र दिइसक्यो, देखि लिएर प्रमाणपत्र दियो, पैसा दियो। अहिले त्यो बेच्न जानेन त्यो अब सानो केटाकेटी, अब रोयल्टी दिने चाहिँ रोयल्टी चाहिँ आउँदो रहेछ अहिले।
यसले यो उहाँले गरेको यो कामले नि यति ठुलो प्रभाव पारेको छ कि यस्तो समस्यामा परेका धेरै प्रतिभाहरू अहिले आइरहेका छन्।
त्यस्तो बनाएछन् त्यसले।
एकजना भाइ किडनी फेल भएको रहेछ।
म एउटा सानो काममा छु ल।
यो अशोक भाइको यो सबै ऊ प्रोजेक्टहरू भइराखेपछि अनि ती भाइ अटोमेटिकली गाउने भए।
ए
अनि उनलाई पनि 30 लाख रुपियाँ जुट्या उपचारको लागि।
उपचारको लागि उसैको साथै
अनि त्यस्तो देखिसकेपछि अनि अब प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्र पनि त्यो, अनि उहाँहरूले त्यो काम गरिरहनु भएको छ, उहाँहरूका विरुद्धमा पनि अनेक कुरा भए होइन।
अनि त्यो त उसलाई मैले भेटाएको भए मैले त्यो बन्दोबस्त अस्ति सुरु गरिसकेको हुन्थेँ, तर मैले त भेटिनँ त्यो।
अनि त्यसपछि त्यो मैले
नत्र भने मैले त्यस्तो प्रतिभाहरू भेटाएको मैले खोजी खोजिकन गरेको हुन्छु।
हेरिराखेको थिएँ सबै होइन। अनि उहाँहरूको विरुद्धमा धेरै हमला हुन थालेपछि अब अलिकति संरक्षणको जरुरी भयो, अब भेटाइदिन पर्यो प्रधानमन्त्रीलाई भनेर मैले अस्ति ल्याएर उसलाई भेटाइदिएँ, हाम्रो सल्लाहकार के अच्युत मैनालीजीलाई।
अनि रमेश दाई बोल्ने, रमेश दाई छ।
अनि उहाँ भाइले लिएर आउनुभएको थियो उहाँहरूलाई। मैले उहाँलाई फोन गरेर, अनि म चिन्दिनँ थिएँ उहाँहरूलाई, दुवैजनालाई म चिन्ने होइन, तर उहाँहरूको कामले चिन्ने मौका मिल्यो। अनि मैले फोन गरेर प्रधानमन्त्रीलाई भेटाउनुपर्छ, आफ्नै निर्वाचन क्षेत्र हो, उहाँहरूको पनि केही कन्ट्रिब्युसन देखाउनुपर्छ भन्ने हिसाबले अनि मैले पहिले कुरा गरेको थिएँ। अनि के अरे अशोकजीसँग रमेशजीले हेरिरहनु भएको छ भन्नुभयो कि। अनि त्यसपछि म चुप लाएर बसेँ। अनि उहाँलाई फोन गरेको त केही नै थाहा छैन भन्नुभयो। अनि मैले अलिकति इनिसिएसन लिएर भेटाउने ओर्ने काम गरेको।
यो सानोलाई चाहिँ गाउन आउँदो रहेछ।
अरे बाबु नदिन्छु त हुँदैन।
यो 5 वर्षको है, त्यो बेलै त्यस्तै हो कि।
सानो आएर त
होइन,
स्टेजमा त गाइरहेको थियो।
युट्युबमा चाहिँ, स्टेजमा युट्युबमा उसको गीतहरू चाहिँ धेरै छ।
खोइ त अनि स्टेजमा गाउने मान्छेको त खोइ
अशोक, ए आर्यन एउटा गीत थोरै।
गाउँछ एउटा गीत।
ल ल, झिल्के ल्याएर ट्राफिकको 1 2 3, ल रुपियाँ
ट्राफिकको गाइदिनु त लु।
आज नगाउने हो।
1 2 3 गो।
तपाईँले सुरु गर्दैन अनि यिनीहरू गाउँछन्।
रूपै मोहनी नारायण रूपै मोहनी,
उता हेरेर।
यता
रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जवान करके नजर घायल बनाउने, लड्के जवान करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने। Thank you.
कन्ट्रीको बारेमा थोरै भन्दा त छोरो, हाम्रो कन्ट्रीको बारेमा आउँछ। ल ल, 1 2 3 भन भन ल।
अब
हुन्छ, ल ल सकौँ होला।
ठिक छ,
त्यो टाइम मिलाउनु पर्ला कमरेड हस्तान्तरणको बेला।
टाइम छ नि, टाइम जानेको बेला
त्यो यताबाट गएको बेला एकचोटि पऱ्यो भने फेरि
औपचारिक चिठी उहाँहरूले ल्याउनुहुन्छ।
आउँछ
ठिक छ। अनि तपाईँहरूसँग छ नि मलाई।
है।